अब चाहिँ यो अवस्था सिर्जना गरेको मैले हो। नेपालमा लोकतान्त्रिक गणतन्त्र चाहिँ स्थापना गर्नुमा मेरो भूमिका प्रमुख छ, जो जनयुद्धबाट आएको हो भन्ने कुरा त्यो त्यहाँसम्म साँचो हो। त्यसपछि उहाँ वैचारिक रूपमा विचलन भएर साम्राज्यवादी, विस्तारवादी र घरेलु प्रतिस्पर्धाका सामु आत्मसमर्पण गरिसकेपछि जसरी संसदीय व्यवस्थामा आउनुभयो र त्यसपछि उहाँले काङ्ग्रेस, एमाले अन्य अन्य पार्टीहरूलाई खेलाएर कहिलेको पार्टी नेतृत्व कहिलेको पार्टी नेतृत्व गर्दै आउनुभयो, गर्नुभयो र चाहिँ अब पार्टीगत र व्यक्तिगत स्वार्थको निम्ति उहाँले कुनै कुरा बाँकी कसर राख्नु भएन। त अहिले उहाँले त्यो भन्नुको पछाडि मलाई के लाग्छ भने यो देश मैले चलाएको, म नभए केही पनि हुँदैन र म फेरि पनि तागतमा आउँछु, शक्तिमा आउँछु र मैले हिजो एमाले फुटाएको पनि मैले हो, काङ्ग्रेस एमालेको सरकार गिराएको पनि मेरै कारणले हो, जेनजी आन्दोलन पनि मेरै कारणले घटेको हो। हामी पनि जेनजी थियौँ, जेनजी आन्दोलनमा चाहिँ जनयुद्ध पनि जेनजीहरूको आन्दोलन हो, त्यसकारण चाहिँ सलाम जेनजीहरूलाई भनेर उहाँले युवाहरूलाई भन्नुभयो, त्यो ठिकै छ। तर अहिले आइसकेपछि चाहिँ नेपाली जो संसदीय पार्टीहरू, जो कम्युनिस्ट पार्टी, उहाँहरूले आफूलाई वाम भन्नुहुन्छ, कम्युनिस्ट भन्नुहुन्छ, समाजवादका कुरा पनि गर्नुहुन्छ, जनतालाई ढाँटेको, छलेको, षड्यन्त्र गरेको, व्यक्तिगत स्वार्थ, परिवार स्वार्थ, त्यसपछि चाहिँ काङ्ग्रेस एमालेका भ्रष्टहरूलाई प्रधानमन्त्री बनाइदिने, ती त्यहाँका भ्रष्ट संरक्षण गर्ने, जो जो अरू चाहिँ ब्युरोक्रेसीका अन्य विभिन्न तहका माफिया, काला बजारिया, शैक्षिक माफिया, स्वास्थ्य माफियादेखि लिएर सबको चाहिँ संरक्षण गर्ने, कमिसन खाने खुवाउने मामिलामा माहिर भएको र जनयुद्धबाट आएको हुनाले उहाँले चाहिँ जनयुद्धको धम्की देखाउने, धाक देखाउने, धम्की देखाउने र आफ्नो स्वार्थ लुट्ने काममा लाग्दै आउनुभएको छ। र अब किन भन्दा त्यहाँ पनि अलिअलि मिडियामा आइरहेको छ, अरूले भनिराखेका छन्, अब राजसभामा चाहिँ दुईवटा गुट छन्, सभापति चाहिँ अब रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह बालेनको बिचमा छ। यो पार्टी चाहिँ अब धेरै दिन जाँदैन, अब यिनलाई घिसारेर चाहिँ उहाँको सहर संयोजक माधव अब घिसारेर सहरमा ल्याउने भन्नुहुन्छ, सबै कुरा गरेर 5,000, 5 लाख, 10 लाख मान्छे उतार्ने जुन कुरा गर्नुभएको छ नि, हो यो चाहिँ यस्तो गरिसकेपछि अब एमाले काङ्ग्रेस त फुट्ने निश्चित भएको छ, आन्तरिक समस्या छ। एमाले भित्र पनि चाहिँ पुरा पार्टीको नेतृत्व रूपान्तरणको निम्ति केपी ओलीलाई त्यो हटाउन करिब 87% कार्यकर्ताहरूले असहमति जनाइसकेका छन्, त्यहाँ चाहिँ भोटिङ भइसकेका छ। र अब त्यो भइसकेपछि पार्टीको पार्टी एकता पनि गर्ने, अहिले त कार्यगत एकता त नेपाली काङ्ग्रेसले चाहिँ छोडेपछि प्रदेशमा एउटा समय त त्यो व्यवस्थामा भएका कारणले उहाँहरूले गर्नुहोला, त्यो पाएपछि उहाँ हौसिनु भएको छ के के नपाएको जस्तो। पहिला पहिला होइन, जस्तो हामी सानै छँदा पनि दसैँ तिहारमा चाहिँ हाम्रो बा आमा अथवा गाउँघरमा चाहिँ नयाँ कपडा लिँदैपछि चाहिँ होइन मिठो मिठो खाने देखाउने गाउँमा जान्थ्यौँ क्या, खुसी हो, त्यस्तै खुसियाली मनाउने भएको छ अहिले। यी दुईवटा प्रदेशको प्रमुख पाउने भइसकेपछि त्यसपछि एमालेको काँधमा चढेर चाहिँ फेरि रासोपालाई फुटाएर संसदीय दलको काङ्ग्रेसलाई फुट्ने भयो। त्यसपछिको पहिलो संसदीय दल भनेको पार्टीगत भएपछि अब नेकपा नेकपा हुने भयो। भइसकेपछि अब संसदीय दलको नेता प्रधानमन्त्री बन्ने, त्यसपछि फेरि पुरानै तहल्का मचाउने भन्ने आशयले उहाँले चाहिँ अब म बाँच्नेसँग कसैले यहाँ पुरै चाहिँ पुरा अवधिसम्म सरकार चलाउने, पार्टी चलाउने, देश चलाउने तिमीहरूले नसोचे हुन्छ, यस्तो कुरा नबुझे हुन्छ, म डङ डुङ पारेर कहाँ के सकिन्छ गर्दै आएको गर्छु, जनयुद्ध पनि म गरेकै हो। यी बहुदलीय व्यवस्थाका चाहिँ राजनीतिक पार्टीहरूलाई होइन वारिपारि डाँडा काँडाबाट चाहिँ बनाएकै हो। यहाँ पनि चाहिँ सिंहदरबारभित्र पार्टी फटाउने फुटाउने जुटाउने सबमा लागेको भने म धेरै सिपालु छु। त्यसो भए मेरो सिप क्षमता योग्यता त्यहाँ निहित छ। त्यसले गर्दाखेरि म बाँचुन्जेल चाहिँ यो किनभने यहाँ पुरा शान्त भयो वातावरण, साँच्चीकै थायित्व भयो भने त मेरो अस्तित्व रहँदैन। त्यसपछि यसलाई चाहिँ जसरी हुन्छ धमेल्याउने, पानी धमेलो पार्ने, माछा मार्ने, खाने भन्ने योजनाबाट उहाँ लाग्नुभएको छ। र यसलाई देश दुनियाँ बदल्ने, हिजो गर्नुभएको थियो त्यही गर्ने भन्ने र आफ्ना चाहिँ पार्टीका सहयोद्धा नेताहरू अथवा माओवादी आन्दोलन यसरी चाहिँ होइन धाराशायी भयो भनौँ न, विघटनमा गयो। माओवादी 10 वर्ष महाजनयुद्धका विरासतहरू सबै बेचेर खाइयो। अब पूर्ण चाहिँ फेरि त्योबाट त्यागेर चाहिँ संसदीय व्यवस्थाको विरुद्धमा जनताको जनवादी व्यवस्था चाहिँ विकासमा जाने खालले भन्ने खालको योजनाका साथ उहाँले म बाँचुन्जेल गर्छु भने भए त ठिकै हुन्थ्यो। संसदीय व्यवस्थामा आएर संसारका सबभन्दा बढी भ्रष्टहरूलाई संरक्षण गर्ने, आफू भ्रष्ट हुने, त्यही चाहिँ सुँगुरको खोरमा डुब्ने भइसकेपछि उहाँले सुँगुरको खोरबाट कुर्लेका कुराहरूको बारेमा म चाहिँ त्यति देश जनता दुनियाँको निम्ति र संसारलाई चाहिँ बडा चाहिँ नेपाल सगरमाथाको काखमा रहेको हिमाली देश नेपालबाट यसरी प्रचण्डले गर्नुभयो भन्ने सन्देश दिने खालको भन्ने थिएँ मैले, दुनियाँले भन्ने थिएँ। त्यस्तो लाग्दैन। उहाँको स्वार्थ उहाँले जे पनि गर्नु सक्छ गर्दै आउनुहुन्छ, गर्नुहुन्छ, त्यति हो, अरू केही हुनेवाला छैन। त्यो जनयुद्धको धङधङी छ, नत्र भने ठोक्किन्छ भन्ने उहाँको योजना छ।
मरेपछि स्थायित्व हुन्छ भन्नुको अर्थ के?
अब म मरिसकेपछि त अरू चाहिँ त्यस्ता छैनन्। काङ्ग्रेस त्यो हालत छ, एमाले त्यो हालत छ, राजसभा आज हो कि भोलि हो, बालेनको अवस्था पनि त्यस्तै छ, दुईवटाको बिचमा फाटो छ, यो बोल्छ ऊ बोल्छ त्यो गर्छन्, सारा कुरा भएको छ। त्यसपछि चाहिँ अब त्यसपछिको मुलुक अस्थिर हुन्छ त्यसमा सब चाहिँ त्यसपछि चाहिँ शान्त ढङ्गले जान गर्नु सक्छन् उनीहरूको कुरा भयो। तर म सम्झी यिनले सुख शान्तिसम्म मलाई भनेको त मलाई नेतृत्व नदिएर मलाई नसमेटेर यीहरूले चाहिँ मलाई चाहिँ यिनीहरू केही गर्न सक्दैन। त्यसमा नगरे हुन्छ फुर्ती फार्ती मेरा सामु मेरो अगाडि आएर काङ्ग्रेस एमाले राजसभा अरू अरूहरू सब चाहिँ ठेगानमा आफ्नो ठाउँमा बसेर गर्ने होइन भने खेलिन्छ सिँगौरी भन्ने कुरा हो। मलाई लाग्यो यही हो।
हिजोको धङधङ्गी अझै बाँकी छ।
माओवादी त धमधमी छ, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पनि त्यो उसले चाहिँ माथि उठाएकै हो। 10 वर्ष महाआन्दोलन त दसौँ हजार शहीदको रगतमा टेकेर आएको, हजारौँ घाइते अपाङ्ग बेपत्ता छन्, त्यहाँदेखि आएको र चाहिँ चिनमा माओ सेतुङको निधनपछि प्रतिक्रान्ति भयो। त्यसपछि चाहिँ गोन्जालाले त्यसलाई माथि उठाए, माओका विचारहरूलाई माओका एकजनालाई माओवाद भनियो। त्यसपछि चाहिँ त्यहाँ पनि 1992मा कमरेड गोन्जालो गिरफ्तारी, त्यसपछि नेता गिरफ्तारपछि त्यहाँ पनि सेटब्याक खायो। त्यसपछि चाहिँ 1996बाट नेपालमा 10 जना सुरु भयो र त्यो जनयुद्धले नेपाललाई मात्रै हल्लाएको होइन, विश्व जनतासँग बिचमा चाहिँ थर्कमान बनाउँदै आएको र जतिखेर माओवादी शान्ति प्रक्रियामा आयो त्यति बेला नेपाली जनताको जनसङ्ख्याको चाहिँ 80% भूभाग कम्युनिस्ट पक्षमा गयो भन्ने कुरा त्यो प्रमाण पहिलो संविधान सभाको चुनावमा देखाएको छ। जसले जनताले पार्टी त त्यो खालले आउँछ भन्ने सोचेकै थिएन नि, जसरी अहिले बालेनहरू अथवा राष्ट्र नेता सरकार बन्छ भन्ने कुरो सोचेकै थिएन, सोचे भए त अर्कै ढङ्गले जान्थे प्रचण्डजीहरू पनि। र त्यस्तै चाहिँ उति बेला पनि प्रचण्डले ल्याउँछन् भने काङ्ग्रेस एमाले एउटै पार्टी भएर लड्थ्यो, उति हैरान पराजनहरू आएका थिए होइन, राजा ज्ञानेन्द्रले लतारै गयो। त्यसपछि चाहिँ त्यो के यो दुई चार सिट आउला भन्न भनेको त ठुलो पार्टी भयो, सरकारै चलायो, आफ्नै कारणले सरकार गिर्नु पर्यो, आफ्नै कारणले आफ्नै व्यवहारले होइन। एमालेका चाहिँ अब माधव नेपाल, झलनाथ, केपी ओलीलाई प्रधानमन्त्री बनाउने, केशव दुई तिन पल्ट बनाउनु भयो, एउटा यता राष्ट्रपति उता जाने चाहिँ सभामुख, यता आफ्नो भाइलाई राष्ट्रिय अध्यक्ष बनाउने चाहिँ भयो, छोरा वरिष्ठ दर सन्तान गर्ने पैसा कमाउने कहाँबाट आउँछ के आउँछ भन्ने माफिया तपाईँको एनसेल काण्ड होइन, वाइबडी वाइट जहाज काण्ड तपाईँको देख्नुभयो न, त्यो कोरोनाको बेलाको चाहिँ त्यो तिनी होइन ओम्नी काण्डदेखि लिएर सब चाहिँ मानव तस्करीहरू यो जति जति बेला म सरकारमा हुनुहुन्थ्यो, प्रधानमन्त्री आफू नभए पनि गृहमन्त्री बादल हुनुहुन्थ्यो, माओवादीको नेता, त्यति बेला चाहिँ नेपाली काङ्ग्रेसकै अब सभापतिको चाहिँ सङ्गिनी होइन आर्जु राणा समेतले नक्कली भुटानी शरणार्थी बनाएर चाहिँ अमेरिका समेत बेच्ने, त्यसपछि चाहिँ त्यही उहाँहरू वरिपरि भएकै बेला जसरी चाहिँ अब सेन्जेन एउटा भिसा के अरे उसा नि भिसा सम्बन्धी त्यो पनि चाहिँ गृहमन्त्रीले त्यत्रो गर्दाखेरि चाहिँ जोगाउने म सहयोग एमालेको र काङ्ग्रेस सरकारलाई गरेकै हो। त्यो शरणार्थी काण्ड यो धेरै काण्ड छन्, त्यसलाई जोगाउने चाहिँ के त भन्दा किन त्यस्तो काण्ड गर्थे त भन्नुहुन्छ भने माओवादी सत्तामा यताउता गरेर सबभन्दा बढी नेपालमा भ्रष्टीकरण भयो होइन, ठुला ठुला ठुलो चाहिँ मतलब तपाईँको राष्ट्रघाती काम भए।
शरणार्थी काण्ड
माओवादीकै नेतृत्वको सरकार बाबुराम भट्टराईजी चाहिँ प्रधानमन्त्री हुने बेला होइन विप्पा सम्झौता गरियो, त्यो राष्ट्रघाती थियो। आफ्नो सरकारकै प्रधान के अरे गृहमन्त्री सबै सबै भएको बेला चाहिँ अथवा उहाँकै म 12औँ व्याख्या भन्दै चाहिँ उहाँहरूकै के प्रचण्डकै पहलगतिमा चाहिँ एमसिसी जस्तो चाहिँ एउटा अमेरिकी छैन त्यो एजेन्सी सम्झौता गर्नुभयो र राष्ट्रघात गर्नुभयो, तर पनि उहाँ राष्ट्रवादी बन्नु हो। त्यसो भएर म नभए केही हुने थिएन, अमेरिकाले पत्याउँछ, भारतले झन् भइहाल्यो, नेपालका यस्ता यिनी चाहिँ झिँगा माखाहरूलाई त पुरै होइन पङ्खा लगाएर धपाइन्छ भन्ने खालको सोच चिन्तन छ। गरे पनि भयो, गर्नु सकेको भयो होइन, कुल्टुङ छ।
भनेपछि अस्थिरता र उथलपुथलका नायक प्रचण्ड।
हो, देशमा अस्तित्व उथल पुथल बनाएर देश किन भन्दा क्रान्ति परिवर्तन निम्ति उथल पुथल पनि हुन्छ होइन। किन भन्दा हामीले चिनिया युद्ध, चिनिया क्रान्ति, रसियन क्रान्तिभन्दा आज पेरिस कम्युनका हामी कम्युनिस्टहरू त देखाएको छौँ नि त इतिहास, भियतनामी क्रान्ति उथल पुथलदेखि लिएर कथा युद्ध भएका हुन्, अमेरिकी युद्ध भयो तपाईँको चाहिँ उत्तर कोरियामा, सन् 50-53कोमा चाहिँ त्यहाँ कति क्षति भयो, 5 लाख त चिनियाहरूको चाहिँ क्षति भएको छ, 15 लाख कोरियनको क्षति भएको छ। तर जितेर गए। भियतनामको हेर्नुहोस्, अहिले चाहिँ पनि भनौँ न हरेक कुराहरूको बारेमा छ नि त त्रासदीता। त्यसो भएको बेला त्यहाँबाट जितेर आउँदाखेरि देश जनताको निम्ति शहीद भएर गरेको थियो। यहाँ त देश जनताको निम्ति होइन, काङ्ग्रेस एमाले होइन, राप्रपा राजसभा सरकारमा गएको छ, खाएको छ, गरेको छ, विचार सिद्धान्त केही छैन। अनि बिना विचारको बिना सिद्धान्तको कम्युनिस्ट माओले भन्नुभएको छ। मभन्दा पहिले उहाँले बढी अध्ययन गर्नुभएको छ, त्यसको पनि विचार दिनुभएको व्यक्तित्व हुनुहुन्छ कि विचार छ सबै छ, विचार छैन केही छैन। विचार छ भने सेना छैन सेना आउँछ, हतियार छैन हतियार आउँछ, राज्य छैन राज्य आउँछ, साथीभाइ आउँछन्, सब हुन्छ। तर त्यो विचार सकियो भने सब जान्छ भने विचार सकियो केही छैन। अहिले सेना थियो, हतियार थियो, जनसत्ता थियो, जनसरकार थिए, जनकम्युन थिए, तिनी सबै बेचेर खाइयो। अनि आइसकेपछि अब को छ त भन्दा भनेको एमाले छ, काङ्ग्रेस छ, राजसभा छ, यिनी वरिपरिका सम्पत्ति हुन्, तिनकै टाउकोमा टेकेर खाने बाहेक अब अरू छैन। त्यसमा उहाँले त्यो आफू जीवन छन्जेल आफ्नो ज्यान पाल्ने र आफ्ना वरिपरिका अहिले त झोले भन्ने छ, झोले भन्ने शब्द राखिएको छ। यद्यपि झोले भन्ने शब्द त्यहाँ हजारौँ चाहिँ दुःख कष्ट ज्यान हालेर केही नपाएका मान्छे पनि छन्, तिनलाई भन्दाखेरि अपमान भए जस्तो ठहर्छ। किन भन्दा पार्टी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता झोला बोक्ने, किताब हाल्ने, अरू अरू सामग्री हाल्ने, दस्तावेज हालेर जाने पराउने गर्ने हो नि त। त्यसलाई झोला त हामी सधैँ बोक्ने हो, बोक्नुपर्छ, अहिले पनि बोकिन्छ। तर चाहिँ त्यो झोले भनेको चाहिँ वरिपरि चाकरी गर्ने, स्वार्थपूर्ति गर्नेहरूको समूहलाई झोले भनिन्छ। त्यो एमालेबाट सुरु भएको। केपी ओलीले आफ्नो बोकेका झोला अरूलाई चाहिँ महासचिव उपाध्यक्ष हुनु तलसम्म लगेपछि झोले नहुने मान्छे एमाले नहुने भएर सबैलाई झोले भनियो। त्यो किन भन्दा कैयौँ कार्यकर्ताको भित्र अपमान भएको छ। सबै कार्यकर्ता झोले छैनन्, त्यहाँ पनि एमाले भित्र हुन्छ, माओवादी कसैका हुँदैनन् क्या, केही सही ग्रुप हुन्छ, समूह हुन्छ। हो त्यसले के गर्छ, नेतृत्वलाई देवत्वकरण गर्ने, नेताहरूलाई चाहिँ श्रद्धावाद लागू गर्ने, जसलाई चाहिँ हनुमन्ते भनिन्छ, अझ चाहिँ परम्परावादी अथवा चाहिँ आध्यात्मिकवादी भन्दा चाहिँ गणेश प्रवृत्ति जुन छ नि, गणेश भन्ने एउटा वरिपरि घुमेर स्वार्थपूर्ति हो तिनी गर्नेहरूले त्यहाँ थोरै वरिपरि छन्। अरू राम्रा इमान्दारहरू त पर उहाँको गुरु होइन, कता अब त्यस्तो अवस्था छ कि किरणजीहरूको उहाँको सहयोद्धा चाहिँ म पछि तिमी चाहिँ होमा होला भनेर अगाडि सारेको मान्छे विप्लवजी। अब प्रचण्ड र केपी बाँच्नु नेपालमा कुनै परिवर्तन हुन्न। म अब न बरु मरे पनि यही संसदीय व्यवस्था विरुद्ध मर्छु, अरू गरी नभन्न थाल्नु भएको छ। उहाँ समेतले उहाँलाई पाखा पार्नुभएको छ। तर नजिकको साथी को त भन्दा भ्रष्टहरू, सबभन्दा एक नम्बर भ्रष्ट अहिले चिन्ने हो एमाले, पहिलेदेखि चिन्ने हो काङ्ग्रेस, अरूहरू चाहिँ हुँदै जान्छ। त्यहाँको चाहिँ सेवा चाकरी गर्ने अनि आफूलाई चाहिँ बडा देखाएर इमान्दार देखाउने भनेको यस्तो खालको पाखण्डीपूर्ण छलकपटपूर्ण चाहिँ कामकोमा लाग्नु भएको छ। यो दुःखद कुरा आउने निम्ति, किनभने जनयुद्धको सफल नेतृत्व चाहिँ प्रचण्डले नै गर्नुभएको हो। प्रचण्डको त्यो नेतृत्व हुँदैन थियो भने सायद दसौँ हजार मान्छे चाहिँ युद्धमा हाम फाल्ने थिएनन्, शहीद हुने थिएनन् र यो अहिलेको अवस्था आउने पनि थिएन। तर जब शान्ति प्रक्रियामा आएपछि चन्द्रमाको चाहिँ 62-63को 62को चाहिँ कार्तिक मङ्सिर के अरे असोज कार्तिकको चाहिँ चुनमाङ भेलाबाट जस्तै नयाँ जनवादी क्रान्तिको कार्यक्रमलाई स्थित गरेर उहाँलाई चाहिँ लोकतान्त्रिक गणतन्त्रको कार्यक्रम अथवा नारा लिएर आउनुभयो, तीमै उहाँहरू डुब्नुभयो। र उहाँले सौरको खोरमा गइसकेपछि पनि त्यहाँबाट त्यसलाई सफाएर निस्कने भनेर भन्नुभएको थियो भन्दा सुनिन्छ। बालुवा के अरे चाहिँ होइन काठमाडौँ आइसक्यो, शान्ति प्रक्रियामा आइसकेपछि बालाजुको भेलामा त्यो लेनिनले भन्नुभएको हामी चाहिँ संसदीय गयौँ 1914को चाहिँ त्यहाँ दुमाको चुनाव ताका त्यो सौरको खोर हो कमरेडहरू, हामी त्यो खोर सफा गर्न सक्यौँ भने हामी बोल्सी भइरहन्छौँ र पछि क्रान्ति गर्छौँ, संविधान सभाबाट बनाउँछौँ, नत्र हामी त्यहीँ डुब्छौँ भनिसके त्यहाँ गइसकेपछि चुनावमा जानुभयो, 345 सिट भएको 7 सिट आयो, ओहो डुब्यो भने बुरुक्क फेरि आएर गऱ्यौँ भने चाहिँ हो त्यही गर्ने भन्नुभयो। ठिक थियो त्यहाँसम्म। तर संसदीय व्यवस्था आइसकेपछि संविधान सभा मार्फत आफैले निर्वाचन गराएको, आफै चाहिँ नेतृत्व बनेको संविधान पहिलो संविधान सभालाई प्रतिलाई बुझाएर अनि ती सुरुलुम्म डुब्या हुनाले चाहिँ अब अरू उपाय पनि छैन। मैले देखाएँ यही हो। धन्यवाद, नमस्कार, धन्यवाद, धेरै धन्यवाद।